सदरमुकाम मलंगवा स्थित प्रादेशिक अस्पतालका चिकित्सकमाथि हातपात भएपछि ओपिडी बाहेकका सेवा बन्द गरिएको छ। चिकित्सकमाथि हातपात भएको विषयलाई लिएर मंगलबारदेखि नै अस्पतालमा ओपिडी सेवा बन्द गरिएको हो। अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जीव सिंहले दोषीमाथि कानुनी कारबाहीको माग गर्दै अस्पतालको आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरिएको बताए। अस्पतालमा हड्डी भाँचेर उपचारका लागि आएका मलंगवाका एकजना बिरामीलाई अन्यत्र रेफर गर्ने विषयलाई लिएर सोमबार राति बिरामीका आफन्तले अस्पतालमा कार्यरत अर्थोपेडिक डाक्टर कृष्णजङ शाहमाथि हातपात गरेका थिए। डाक्टर शाहमाथि हातपात गर्नेलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गर्दै अस्पतालमा कार्यरत चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीले 2 दिनदेखि आकस्मिक बाहेकका सेवा ठप्प पारेका हुन्। नेपाल चिकित्सक सङ्घले प्रेस विज्ञप्ति जारी गरी चिकित्सकमाथि हातपात गर्ने व्यक्तिलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेको छ। प्रादेशिक अस्पतालको ओपिडी सेवा ठप्प हुँदा अस्पतालमा उपचारका लागि आएका बिरामी मारमा परेका छन्।